नमस्कार यहाँ उपस्थित सबैजनालाई। म कक्षा 9मा अध्ययनरत छात्रा एडिना रायमाझी। मेरो कविताको शीर्षक रहेको छ बाढी। जब बाढी आउँछ तब धेरै कुराहरू भत्किन्छन्। बाँध र पुलहरू भत्किन्छन्, खेत र बाटोहरू भत्किन्छन्, घर र सम्बन्धहरू भत्किन्छन्। जब बाढी आउँछ तब धेरै धेरै कुराहरू भत्किन्छन्। तर खै किन भत्किँदैनन् सप्तकोशीका राष्ट्रघाती सन्धि, टनकपुरको आत्मसमर्पणवादी सम्झौता? खै किन भत्किँदैनन् शासकहरूको राष्ट्र बेच्ने हस्ताक्षर? खै किन भत्किँदैनन् शासकहरूको सिंहदरबार? जब बाढी आउँछ तब धेरै कुराहरू भत्किन्छन्। मन र इच्छाहरू भत्किन्छन्, आशा र भरोसाहरू भत्किन्छन्। जब बाढी आउँछ तब धेरै कुराहरू भत्किन्छन्। बाढी नदीको होस् या आँसुको, बाढी राजनीतिको होस् या जीवनको, बाढी आखिर बाढी नै हुन्छ। त्यो आएपछि धेरै कुराहरू भत्किन्छन्। इनार र माछा पोखरी, कुलो र पैली सबै सबै भत्किन्छ। पाठशाला र स्वास्थ्य चौकी, पसल र दूरसञ्चार सबै सबै भत्किन्छन्। तर साथी हो, संसारमा एउटा मात्र यस्तो बाढी छ जसले केही कुरा भत्काउँदैन, बरु जोड्छ भत्केका पुल र बाँधहरू, बरु गाँस्छ भत्केका मन र विश्वासहरू, बरु निको पार्छ बाढी र पहिराका घाउहरू, बरु निको पार्छ भुइँचालो र महामारीका चोटहरू। हो साथी हो, यो एउटा यस्तो अद्भुत बाढी हो जसको निमित्त सधैँ भेला हुनुपर्छ र मानिसहरूको डुबेका सपनाहरूलाई किनारा दिनुपर्छ। र यो बाढीको नाम हो सहयोगको बाढी, जसले सधैँ सङ्लो हृदयको लहरमा हामी जस्तै मानिसहरूको जीवनलाई समाउने एउटा आधार दिनुपर्छ। हो साथी हो, धमिलो पानीको विरुद्धमा सहयोगको सङ्लो बाढी आउनुपर्छ। तर जब बाढी आउँछ तब धेरै कुराहरू भत्किन्छन्, तब धेरै धेरै कुराहरू भत्किन्छन्। इमान र लाजहरू पनि भत्किन्छन्, लाज र इमानहरू पनि भत्किन्छन्। धन्यवाद।